आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्रलाई आफ्नै परिवारले धोका दिएपछि के भयो होला त? भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै किसिमका लेटेस्ट भिडियो आउने दिनहरूमा पनि अपलोड हुनेछ। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्रले उनका परिवारलाई जति नै राम्रो गर्न खोजे पनि कहिले पनि उनीहरूले जस पाएका छैनन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई पनि फेरि बालकुमारीले उल्टो सोचेकी छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने भुन्टीलाई निकै नै ठुलो आरोप लगाएकी छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र पनि आफ्नो परिवारलाई राम्रो गर्दा गर्दै पनि नराम्रो ठानेपछि भूपेन्द्र पनि निकै थकित बनिसकेका छन्। दर्शकवृन्द, भूमिकाले पनि भुन्टीलाई म कलेज पनि जान्न भनेर धम्काउँदै गरेकी हुन्छिन्। मेरो बाउको पैसा हो, म उडाउँछु भनेर भन्छिन्। म भने अब कलेज पनि जान्न, केटोसँग रमाइलो गरेर हिँड्छु, इन्जोय गरेर हिँड्छु भनेर भन्छिन्। मेरो बाउको पैसा हो, म उडाउँछु, कसले के गर्छौ भनेर भन्छिन्। यस्तो भनेको सुनेर भूपेन्द्र पनि निकै रिसाउँछन्। भूपेन्द्रले पनि केरे केरे भनेपछि भूमिका पनि निकै डराउँछिन्। भूमिकाले पनि दाइ केही होइन भनेर भन्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छिन्, अब दाइलाई सारा कुरा मलाई जस्तै भन्नु भनेर भन्छन्। भुन्टीले भन्छिन्, दाइको गाली खान्छु भनेर यसरी भनिराख्नु भएको छ, यथार्थ कुरा भन्नु भनेर भन्छन्। दर्शकवृन्द, भूपेन्द्रले पनि त्यो केटो लिएर आइज, म त्यहीसँग बिहे गरिदिन्छु भनेर भन्छन्। केटो भने अहिले आउँदैन, त्यो केटोले मलाई अहिले बिहे गर्दैन अरे भनेर भन्छन्। त्यसो भनेपछि भूपेन्द्र पनि निकै रिसाउँछन्। तँलाई भने यसरी बिजोग बनाउनु पाउँदैन। भूपेन्द्रले भने यदि त्यो केटोले तँलाई बिहे गर्दैन भने किन लठारेर हिँड्छेस् भनेर निकै गाली गर्छन्। कोही बुढा हामीले बहिनीलाई जबरजस्ती घर निकाला गर्नु हुँदैन भनेर भन्छन्। यदि हामीले घर निकाला गरियो भने बहिनी भने धेरै बिजोग हुन्छन् भनेर भन्छन्। तपाईँले जबरजस्ती त्यो केटोसँग जा भनेर भन्नुभयो भने यदि त्यो केटोले वास्ता गरेन भने त बहिनीको बिजोग हुन्छ भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि भयो भने होस् भनेर भन्छन्। मैले यति धेरै राम्रो बाटो देखाउँदा देखाउँदै गलत बाटो रोज्छन् भने हामीले यिनीहरूको चिन्ता लिएर यिनीहरूलाई जस्तो जीवन बिताउन चाहन्छ त्यही अनुसारको जीवन, हामीले यिनीहरूलाई केही गर्ने नै होइन, यिनीहरूको चिन्ता नै गर्ने होइन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने भाइ बहिनीको यसरी बिजोग हुन्छ भनेपछि भूपेन्द्र पनि निकै रिसाउँछन्। आदरणीय दर्शकवृन्द, भूमिका भने आफ्नो दाइले घरबाट निकाल्न लागेको देखेर उनी पनि निकै रिसाउँछिन्। भूपेन्द्रले भन्छन्, तपाईँले भने विगतमा धेरै केटीहरू फेर्नु भाउजू भनेको त 25-26 नम्बरमा पर्नुहुन्छ, अनि 14 वर्षदेखि केटी खेलाएर हिँड्नुहुन्थ्यो, मैले भने यतिको उमेरमा पनि लभ गर्नु नपाउने भनेर भूमिकाले भने निकै विरोध गर्छिन्। भूमिकाले भूपेन्द्रलाई भन्छन्, तपाईँले भने 14-15 वर्षमै केटी घुमाएर हिँड्नुहुन्थ्यो, मैले भने अहिले लभ गर्न नपाउनु भनेर भन्छिन्। तपाईँले भने 14-15 वर्षदेखि नै लभ गरेर हिँड्नुहुन्थ्यो भनेर भन्छन्। मैले भने अहिले पनि लभ गर्न नपाउनु भनेर निकै कम्प्लेन गर्छिन्। मलाई जसरी भए पनि घर निकाला नै गर्ने भएपछि म पनि तपाईँको विगतको बारेमा सारा कुरा भाउजूलाई भन्छु भनेर भन्छ। भूमिकाले भन्छिन्, तपाईँ भनेको त 25-26 नम्बरमा पर्नुहुन्छ, पहिले हाम्रो दाइले भने गाउँतिर नै धेरै केटी खेलाउनु भएको थियो भनेर भन्छिन्। त्यसपछि यो सारा कुरा सुनेर भूपेन्द्र पनि निकै रिसाउँछन्। आदरणीय दर्शकवृन्द, तर भूपेन्द्रले भने भुन्टीलाई भन्छन्, यी विगतका सारा कुरा बिर्सिदेऊ भनेर भन्छन्, किनकि यी विगत भनेको विगत नै हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र पनि निकै डराएको देखेर भुन्टीले पनि निकै रिसाउँछिन्। यो वास्तविक नै हुनुपर्छ, किनभने तपाईँको अनुहारबाट पनि थाहा हुन्छ तपाईँले गर्लफ्रेन्ड बनाउनु नै भएको रहेछ भनेपछि भुन्टीलाई भने भूपेन्द्रले भन्छन्, विगतको कुरा छोडिदेऊ भनेर भन्छन्। भूपेन्द्रले भन्छन्, म भने धेरै ह्यान्डसम छु, सोही कारणले गर्दा केटीहरू पछि लागेका हुन्। मैले भने कसैलाई पनि वास्ता गरेको होइन, मैले भने तिमीलाई फर्स्ट पनि अनि लास्ट पनि बिहे गरेको हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने विगतमा धेरै नै केटीहरू खेलाएका थिए भनेर सुकुमायाले पनि भनेको कुरा भुन्टीले भने सम्झिन्छन्। त्यसपछि भुन्टीले भने आखिर विगतमा जे जे भयो भइसक्यो, अब हामीले अहिलेको वर्तमान भने राम्रोसँग मिलेर जिउनुपर्छ भनेर उनको मनमा सोध्छिन्। भूमिकाको कुरा सुनेर भुन्टीको मनमा निकै चिसो पसेपछि भूपेन्द्रले पनि हरेक कुरा गरेर फकाउँछन्, विगत भनेको विगत नै हो, म भने धेरै ह्यान्डसम छु, सोही कारणले गर्दा पनि केटीहरू पछि लागेका हुन सक्छन् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छिन्, बहिनीले भनेको कुरा साँच्चै नै हुनसक्छ, तपाईँको भने अनुहारै बेग्लै भएको छ भनेर भन्छिन्। सोही कारणले गर्दा म भनेको 25औँ हो कि 26औँ हो तपाईँले भन्नु पर्यो भनेर भन्छन्। तर भूपेन्द्रले भने फेरि कुरा टार्छन्, तिमी भनेको मेरो फर्स्ट अनि लास्ट हो भनेर भन्छन्। यस भन्छन्, विगतमा जे भयो भइगयो, तपाईँलाई भने मैले बुझ्नु मात्रै खोजेको थिएँ, तर मैले भने यदि तपाईँको भुपु मायालु थिए भने पहिले नै भन्नु भनेर भनेकी थिएँ, तर तपाईँले भने छैन भनेर भन्नुभएको थियो, तर यथार्थ जसरी भए पनि अहिले खुलिसक्यो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई भने भूपेन्द्रले फकाउँछन्, अनि भूपेन्द्रले भन्छन्, अब तिमी भने भोलिबाट बोर्डिङ स्कुल जानेछौ, किनकि बोर्डिङमा भने राम्रो पढाइ हुन्छ, तिमीलाई भने म राम्रोसँग पढाउँछु भनेर भुन्टीलाई भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले यस्तो भनेपछि भुन्टीले भने सरकारी स्कुलमै म पढ्छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छन्, विगतमा भने आफ्नै गाउँको घटना सुनाउँछन्, किनकि विगतमा भने हाम्रो गाउँको दाइले आफू विदेशमा रहेर बच्चालाई भने सहरमा लगेर बोर्डिङ पढाउनु भएको थियो। त्यसपछि बच्चाहरूले इङ्ग्लिस बोल्ने भएकोले गर्दा आफ्नो नेपाली भाषा नै बिर्से। सोही कारणले गर्दा म भने सरकारी स्कुलमै पढ्छु। सरकारी स्कुलमा कति धेरै राम्रा राम्रा टिचरहरू, बोर्डिङ भनेको पैसा खर्च हुने ठाउँ मात्रै हो। सोही कारणले गर्दा यसरी पैसा सक्ने काम म गर्दिनँ, म भने सरकारी स्कुल नै पढ्छु भनेर तपाईँको पैसा भने म खर्च गराइदिन्न भनेर भनेपछि तिमी कति धेरै बुझकी भए कि भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भुन्टीको कुरामा भूपेन्द्र पनि सहमति हुन्छन्। उता भूपेन्द्रका बिजनेस पार्टनरले भने भूपेन्द्रलाई भने निकै फसाउने काम गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रका बिजनेस पार्टनरले भूपेन्द्रलाई भने जेल लगाउन खोजेका थिए, तर उनीहरूले नै जेल जीवन भोग्नु परेको थियो। आदरणीय दर्शकवृन्द, अहिले भने उनीहरू छुटेर आइसकेका छन्। सोही कारणले गर्दा भूपेन्द्रलाई भने अब कसरी दुःख दिने भनेर उनीहरूले योजना बनाइरहेका छन्। आदरणीय दर्शकवृन्द, ती भूपेन्द्रका बिजनेस पार्टनर्सले भन्छन्, हामीले भने त्यसलाई केही पनि गर्न सकेनौँ, सोही कारणले गर्दा जेलमा ठोक्नुसम्म ठोक्यो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, जसरी भए पनि भूपेन्द्रले हामीलाई भने चिनिसकेछ। सोही कारणले गर्दा उनले भने हामीले भूपेन्द्रले भने हामीलाई धेरै नै पिट्यो अनि जेलमा पनि लगायो। अब भने हामीले त्यसलाई कसरी दुःख दिने भनेर यो कुरा मात्रै सोच्नुपर्छ भनेर दुवैजना सरसल्लाह गरिरहेका हुन्छन्। दुवैजना मिलेर यसलाई छोड्नु नै हुँदैन भनेर भन्छन्। त्यसलाई हामीले मार्ने भने मार्न पनि सकेनौँ भनेर भन्छन्। उसले सारा कुरा थाहा पाइसकेको छ भनेर भन्छन्। अब हामीले जस्तोसुकै आइडिया लगाएर भए पनि यसलाई भने तल पार्ने काम गर्नुपर्छ भनेर सल्लाह गरिरहेका हुन्छन्। भूमिका पनि आफ्नो दाइ र भाउजूले सारा कुरा सुनिसकेपछि अब मलाई दाइ र भाउजूले यो घरमा राख्दैनन् भनेर सोचिरहेकी हुन्छन्। र दर्शकवृन्द, उता भूमिकाले पनि आफ्नो बोयफ्रेन्डलाई भन्छन्, अब मलाई भने जसरी भए पनि बिहे गर भनेर दाइ भाउजूले भनिराख्नु भएको छ। यदि मेरो बिहे भएन भनेदेखि मलाई भने दाइ र भाउजूले घरबाट निकाल्न लाग्नु भएको छ, तपाईँले भने मलाई अब बिहे गर्न पर्छ भनेर भन्छन्। तर ती केटाले भने मेरो अहिले बिहे नै गर्ने सुर छैन भनेर भन्छन्। मलाई दाइ र भाउजूले अब घरबाट निकालिदिइसक्नु भएको छ भनेर भन्छन्। यस्तो भनेपछि तिमी जसरी भए पनि दाइ भाउजूसँग मिलेर बस भनेर भन्छन्। दर्शकवृन्द, ती भूमिकाका केटाले भन्छन्, अब बुवा र आमा विदेशबाट आएपछि म तिमीलाई अवश्य म जसरी भए पनि बुवा आमाको सल्लाह अनुसार तिमीलाई भने बिहे गर्नेछु भनेर भन्छन्। दर्शकवृन्द, भूमिका पनि मलाई निकै गाह्रो भएको छ, भाउजू र दाइले पनि धेरै किचकिच गर्छन्, तपाईँसँग बिहे गरिसकेपछि मलाई ढुक्क हुन्छ भनेर भन्छन्। भूपेन्द्र पनि त्यहाँबाट निक्लेर गइहाल भनेर भूमिकालाई भन्छन्। त्यसपछि भूमिका पनि दाइ सरी भनेर भन्छन्। अबदेखि म यस्तो कहिल्यै पनि गर्दिनँ, राम्रोसँग पढ्छु भनेर आफ्नो दाइ भूपेन्द्रसँग माफी माग्छिन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने आफ्नी बहिनीलाई माफी दिन चाहे, तर भूमिकाले भने आफ्नो दाइसँग पटक पटक बिन्ती बिसाएर माफी मागेपछि ल अब हुन्छ, यो पटकसम्मको लागि तिमीलाई भने माफी भयो, यदि फेरि पनि यस्तै कुरा भयो भने तँलाई भने यहाँ एकछिन पनि बस्नु दिन्न भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूमिकालाई भूपेन्द्रले भन्छन्, अबदेखि भाउजूलाई यस्तो नराम्रो कुरा भने नगर भनेर भन्छन्। यस्तो विगतको कुरा कोट्याएर तैँले भने भाउजूको मनमा नुनचुक छर्किने काम गरेकी छेस् भनेर भन्छन्। त्यसपछि भूमिकाले पनि अबदेखि म यस्तो कुरा गर्दिनँ दाइ, सरी भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता टोकले र पूर्णिमा पनि सहर जानको लागि बुवा आमासँग सल्लाह गर्छन्। त्यसपछि दुखी हुँदै बुवा आमा पनि तिमीहरू यहीँ बस्ने गरी आएका होइनौ, अब किन जान्छौ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेले पनि अब गाउँमा बसेर केही काम छैन, सहर गएर बस्यो भने दुई चार पैसा पनि हुन्छ, त्यसपछि पैसा कमाएर हामी पठाउँछौँ भनेपछि बुवा आमाले पनि मन भारी बनाएर हुन्छ त जाऊ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता टोकले र पूर्णिमा पनि सहर जान लागे। आदरणीय दर्शकवृन्द, टोकले र पूर्णिमा सहर जान लागेको देखेर बुवा आमा पनि उता पूर्णिमाले पनि जमुना दिदीलाई तपाईँ त खुसी हुनुभएको होला होइन दिदी भनेर भन्छन्। यस्तो भनेपछि टोकलेले पनि यस्तो कुरा नगर भनेर भन्छन्। दर्शकवृन्द, यस्तो कुरा सुनेर जमुना दिदीले पनि पूर्णिमा मैले तिमीहरूलाई भने जाऊ भनेर भनेको होइन, बरु म नै आफै यो घरबाट निस्किन्छु, सहरतिर जान्छु भनेर भनेकी हुँ, तर मलाई भने यस्तो गलत अर्थ नलगाऊ भनेर भन्छन्। भीमले पनि बुवासँग अंश मागेर बुवाले पनि नदिने भएपछि उनी पनि निकै रिसाएका छन्। आदरणीय दर्शकवृन्द, भीमले भने आफ्नी आमालाई सारा कुरा बताएका थिए। आदरणीय दर्शकवृन्द, भीमले भने आफ्नी आमासँग मलाई जसरी भए पनि मेरो आफ्नो अंश गराइदिनु भनेर भनेका बालकुमारीले पनि हरेक कोसिस गर्दा पनि भूपेन्द्रका बुवाले तीन भाइ सबैजना मिलेर आएपछि सबैलाई बराबर भाग लगाइदिनु भनेपछि कुमारी पनि निकै रिसाएका छन्। भीमले पनि बुवाले अंश नदिने भएपछि निकै रिसाएका छन्।
दर्शकबिन, उता भूपेन्द्रको बिजनेस पार्टनर्सले पनि कसरी भूपेन्द्रलाई फसाउने भनेर योजना बनाइरहेका हुन्छन्। दर्शकबिन, उता बालकुमारी र भूपेन्द्रको बुवा पनि निकै झगडा गरिरहेका हुन्छन्। बालकुमारीले भन्छन्, भीमले भने धेरै दुःख पायो, जसरी भए पनि उसलाई भने उसको अंश दिनुहोस् कि त नत्र भने 2 करोड पैसा दिनुहोस् भनेर भनेपछि बालकुमारीसँग भूपेन्द्रका बुवा पनि निकै रिसाउँछन्। तैँले भने भूमिकालाई पनि बिगारिस्, अब छोरोलाई पनि बिगार्ने भइस् भनेर भूपेन्द्रका बुवाले पनि बालकुमारीलाई निकै गाली गर्छन्। त्यसपछि बालकुमारी पनि निकै रिसाउँछिन्। आदरणीय दर्शकबिन, भूपेन्द्रका बुवाले भन्छन्, तर म झगडा गरेर हुँदैन भनेर भन्छन्। तर म भनेको जिन्दगीको सार, तनै मेरो जिन्दगीको सहारा हो। र भूपेन्द्रले पनि बिहे गरिसकेपछि उनीहरू भने आफ्नो आफ्नो बाटो लागिसकेका छन्, लाग्छन्। सोही कारणले गर्दा एकअर्कालाई दुःख पर्दा तर म मात्रै हुँ भनेर भन्छन्। यदि तँलाई गाह्रो भयो भने म पानी तताएर दिन्छु, यदि मलाई गाह्रो भयो भने कसले पानी तताएर दिन्छ भनेर भन्छन्। दर्शकबिन, उता टोकले र पूर्णिमा पनि सहर जान्छन्। त्यसपछि टोकलेकी आमा पनि निकै रुन्छिन्। जमुना छोरीका कारणले गर्दा छोरा बुहारीले पनि घर छोडे भनेपछि टोकलेका बुवाले पनि भन्छन्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छन्। आदरणीय दर्शकबिन, टोकलेका बुवाले पनि टोकलेकी आमालाई जसो तसो सम्झाउने कोसिस गर्छन्। अब सहर गएर उनीहरूले पैसा कमाउँछन् अनि हामीलाई पठाउँछन् भनेर भन्छन्। टोकलेका बुवा र आमाले पनि अब हाम्रा छोरा बुहारीले भने राम्रो काम गरिरहेका छन्। दर्शकबिन, भुन्टीको आमालाई भने निकै नै तनाव हुन्छ। सोही कारणले गर्दा भुन्टीलाई कल गरेर सारा कुरा बताउँछन्। पछि भुन्टीकी आमाले भन्छन्, अब छोरा र बुहारी भने सहरतिर आएका छन्, ज्वाइँले भने काम लगाइदिन्छु भनेर भनेका थिए। सोही कारणले गर्दा अब जसो तसो गरेर दाइलाई काम लगाइदै छोरी भनेर भुन्टीलाई भन्छन्। त्यसपछि भुन्टीले पनि हुन्छ हुन्छ भइहाल्छ नि आमा, चिन्ता नगर्नु भनेर भन्छन्। भुन्टी भने एकछिन त सहर आए भनेर भनेपछि उनी भने निकै चिन्तित बन्छिन्। अब भने गाउँतिरै बस्ने भनेर लाग्नुभएको दाजु भाउजू किन एक्कासी सहरतर्फ नै लाग्नुभयो त भनेर भन्छन्। भुन्टीकी आमाले भन्छन्, अब ज्वाइँलाई भनेर ज्वाइँको अफिसमा काम लगाए पनि लगाइदिनु भनेर आमाले भन्छन्। जमुनालाई घरबाट निकाल्नु पर्यो भनेर भन्छन्। यस्तो भनेपछि भुन्टी पनि निकै रिसाउँछिन्। आमा, जमुना दिदीलाई घरबाट निकाल्ने कुरा नगर्नु भनेर भन्छिन्। जमुना दिदीले हामीलाई धेरै नै गुण लगाउनु भएको छ, त्यो गुण भने हामीले कहिले पनि बिर्सिनु हुँदैन। उनको एउटा भएको छोरीले पनि उहाँलाई भने ख्याल वास्ता गर्दैनन्। सोही कारणले गर्दा जमुना दिदी भने हामीसँग जहिलेसम्म बस्नुहुन्छ उहाँको भने चित्त नदुखाउनु आमा, उहाँले भने हामीसँगै बस्ने चाहना गर्नुभएको छ भनेर भन्छन्। जमुना दिदीले लगाएको गुण हामीले पनि कहिल्यै बिर्सिनुहुन्न आमा भनेर भन्छन्। हामीलाई उहाँले भने धेरै राम्रो व्यवहार गर्नुभएको थियो। सोही कुरा सम्झेर आदरणीय दर्शकबिन, भुन्टीलाई भने बुवाआमाले कल गरेपछि धेरै लामो समय कुरा गर्छन्। त्यसपछि भुन्टी भने स्कुल जानै लागेको भएर अब भने म स्कुल जाने बेला भइसक्यो, सोही कारणले गर्दा अब पछि कुरा गर्दै गरौँला बुवा आमा, अहिले भने फोन राखौँ भनेर भन्छन्। म भने अब स्कुल जानै लागेको, म भने अब स्कुल जाने तयारीमा छु आमा बुवा, अहिले भने फोन राखौँ भनेर भन्छन्। त्यसपछि आमा बुवाले पनि हुन्छ हुन्छ छोरी फोन राखौँ, पछि बोल्दै गरौँला भनेर भन्छन्। आदरणीय दर्शकबिन, उता भुन्टीलाई पनि स्कुल जान लागेको समयमा भीम भने आएर त्यहाँ हाँस्दै हाँस्दै निकै दर्शकबिन, भीमले भने निकै हास्यास्पद रूपमा मलाई भने निकै गाली गर्नुहुन्थ्यो, यसरी झगडा गर्नु हुँदैन भनेर, इज्जत जान्छ भनेर। अब तपाईँ भने यसरी स्कुल गएर मेरो दाईको बेइज्जत गर्ने भनेर भीमले भन्छन्। मलाई जसरी भए पनि बाउसँग मागेर अंश गराइदेऊ, नत्र भने म तिमीसँग के के गर्छु थाहा छैन भनेर भन्छन्। आदरणीय दर्शकबिन, भीमले पनि यस्तो कुरा गरिसकेपछि थुक्का पापी भनेर थुक्छन्। मैले बुवासँग कुरै गरेको छुइनँ, यस्तो कुरा गर्छस् भनेर गाली गर्छन्। त यहाँबाट निस्किहाल भनेर भन्छन्। अहिले त यसरी नभएको नभएको कुरा गरेर फेरि किन आउँछस् भनेर भन्छन्। त्यसपछि भीमले पनि मलाई तिमीले निकै अत्याचार गरेका थियौ, सोही कारणले गर्दा त्यसैको जवाफ दिन आएको हुँ भनेर भन्छन्। भूपेन्द्रका कारणले गर्दा आफूलाई अंश नदिएको यस्तो भनेपछि ठुलो ठुलो कुरा गर्छस् भनेर गाली गर्छन्। यस्तो कुरा गरेपछि भूपेन्द्रले पनि यसरी अति नै आदरणीय दर्शक भीमले भने भूपेन्द्रलाई अत्याचार बोलेपछि भूपेन्द्रलाई पनि निकै रिस उठ्छ। सोही कारणले गर्दा भूपेन्द्रले पनि आफ्नो भाइलाई झापट हान्छन्। भूपेन्द्रले भने भीमलाई झापट हान्छन्। त्यसपछि ऐया बाबा मरे भन्दै बुढाबुढी नै मिलेर मलाई मार भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि तैँले हामीलाई ज्यानमारा देखिस् भनेर भन्छन्। आदरणीय दर्शकबिन, भीमले भने भूपेन्द्रलाई निकै धम्काउँछन्। आदरणीय दर्शकबिन, तेरो धम्कीले मलाई केही पनि हुने छैन भनेर भूपेन्द्र पनि थर्काउँछन्। यदि तँ यहाँबाट तुरुन्तै गइनस् भने मैले के के गर्छु जानेको छु, म कहीँ पनि जान्न भनेर भन्छन्। मलाई भने मेरो पारिश्रमिकले आधा सम्पत्तिले भनेपछि भीमको कुराले निकै एग्रेसिभ बनेपछि हातमा पक्रेर धकेल्छन्। भीम पनि उछिट्टिएर पल्लो भित्तामा पुग्छन्।
आदरणीय दर्शकवृन्द, आजको भाग यतिकैमा सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको भाग्य पल सुखद रहोस्।